आधी मान्छेले राम्रो भन्नुहुन्छ, आधी मान्छेले नराम्रो भन्नुहुन्छ होइन।
मैले
मलाई त्यो केही पनि मतलब भएन। मैले हजुरलाई सोध्न चाहेको चाहिँ, मैले सोध्न चाहेको चाहिँ हजुरलाई के आफूलाई माता भनेर आफ्नो पूजा गराउनु ठिक हो?
यसरी बोल्ने तरिकाहरू, गर्ने व्यवहारहरू फरक तरिकाले जानु के तपाईँहरू सुन्नु न, मेरोमा यति धेरै मान्छेहरू आउनु भएको छ,
अनि एन्सर दिनु त, यत्रो धेरै मान्छे, यत्रो भक्तजन, तपाईँहरूले हामीलाई भक्तजन भन्नुहुन्छ, यत्रो भक्तजनमा आएको बेलामा होइन माताले त अलिकति केही स्पष्ट, अलिकति अलिक गहकिला कुरा गर्नु पर्यो नि त।
यी सबै कालिम्चोक भगवती माताको छोराछोरी हो। तिमी दुईजना अलग हुने हो, अब बुद्धि लगाऊ, दिमाग पुऱ्याऊ, कालिम्चोक भगवती माताको शरणमा पर केटाकेटीहरू।
भगवान आएको मान्छेले अलिक गहकिला कुरा गर्नु पर्ने दिदी।
होइन, शरणमै छ म, हामी शरणमै
अब मलाई के दुःख दिन्छ तिमीहरूले? कसैले दुःखै दिएको छ।
मन्दिरमा जान्छु म, भगवान विश्वास गर्छु, तपाईँ जस्तो ढोङ्गीलाई चाहिँ म विश्वास
शरणमा नभइकन हजुरसँग यसरी विवाद गर्ने
यिनीहरूले बोलेको कुरा ठिक छ, रमेश र वेदिकाले बोलेको कुरा ठिक छ।
गर्दैन दिदी।
भोलिको दिनमा तिमीहरूले गल्ती गरेको भेटायो भने कालिम्चोक भगवती माले छोड्नुहुन्न, त्यही हो। म पनि मान्छु, तिमीहरू पनि मान्छु,
त्यो त तपाईँले भन्नै पर्दैन, हामीले बोलिरहेको कुरा पनि गलत छैन भगवान।
होइन, माताले मलाई पक्रिराख्नुहोस्, नछोड्नुहोस्, केही भएन।
सबै सही हो के। अब उनीहरूले मेरो बारेमा बिचरा यिनीहरू दुईजनाले चाहिँ अब कहाँ कहाँबाट के के भेटाएको छ बिचरा, यिनीहरू एकदम सही छ है, यिनीहरूलाई नराम्रो नभन नि फेरि है, यिनीहरूलाई नभन, यिनीहरूलाई साथ
हामी त तपाईँको लागि एकदमै खराब मान्छे, सही त हुँदै होइन, कुनै
मान्छेलाई म्यानिपुलेट गर्न
दिन्छु
एङ्गलबाट हुँदै होइन।
नखोज्नु न हौ, म्यानिपुलेट नगर्न खोज्नु।
भएन, ठिक छ के।
म्यानिपुलेट मैले जिन्दगी मान्छे म्यानिपुलेट गर्दै आएँ, अहिले मलाई म्यानिपुलेट गर्न नखोज्नु न हौ।
यो कुरा गरेकोहरू ठिक छ, त्यो अरू अरू कुरा चाहिँ नगर के।
नगर्नु यस्तो, नगर्नु यस्तो, नाइ सुहाएन।
तिमीहरू एउटा ज्ञान गुणको कुरा गर्छौ कि एउटा सही बाटो हिँड्छौ कि भन्ने आशाले मैले लिएको हो, यहाँ आएको पनि हो।
ए अब हामी गलत बाटोमा हिँडेको, लाल दातामा तपाईँलाई बोल्न, तपाईँ जनता लुटेर तपाईँको चाहिँ उपचार गरेर सेवा गरेर बसेको छु भन्ने, अनि अहिले यस्तो कुरा गर्ने दिदी,
अझै मान्छेको बारेमा नबुझिकन बोलेर हुन्छ रमेश? बोलेर हुन्छ? अब दिन रात यही त हो मैले गर्नुपर्ने कर्म,
के हो खास हजुरले गर्नुपर्ने कर्म?
के कर्म गर्नु दिन रात गर्नु चाहिँ हो के?
देखाउनु पर्ने। ठिक छ,
हजुर
कुनै दिदी तपाईँ कहाँ
देखाउन सक्छु म, देखाउन
दिनु न हेर्नु।
कुनै सांसद, कुनै मन्त्री, कुनै आएका छन् त्यहाँ उपचार,
सक्छु। वेदिकाबाट आजै आउँछ, तिमीलाई त पहिले नै आएको हो, आमा साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, हो ठिक छ बाबु, मलाई भन्नु मिल्छ, तपाईँले भन्नु मिल्छ कि ठिक छ, मैले स्वीकार्नुपर्छ हो।
होइन, आमा त साँचो हुनुहुन्छ कि आमा चाहिँ जिउमा चढ्ने मान्छेहरू चाहिँ असत्य हो भन्न खोजेको कि? आमा त साँचो हुनुहुन्छ नि, कालिन्चोक माता त साँचो हुनुहुन्छ नि, जगत जननी हुनुहुन्छ नि।
राइट भनेकै त छु नि, पहिल्यैदेखि भन्दै आएको त, मैले पहिल्यैदेखि भन्दै आएको त, म पनि गएको, म पनि ठगिएको हो क्या, कुरा बुझ्नु नि यसरी।
अनि त्यही भएर ठग्न तपाईँ बस्नुभएको, म ठगे ठगे म पनि ठगिन्छु भनेर, म पनि ठग्छु भनेर बस्नुभएको, त्यही भएर बस्नुभएको
15,000 45 अब म त यसरी दुखीको सेवा गरिरहेको छु, अब म यो काम गर्दिनँ, तिमीहरू गर न त, तिमीहरू कमा पठाऊ दिदीलाई भनेको त नि के भयो त नि,
भनेपछि तपाईँ एक्ज्याक्ट
भनेपछि
होइन र?
सुन्नुहोस्, अब एकछिन एकछिन, एक्ज्याक्टली तपाईँ पैसा कमाउन बस्नु भएको नभन्नु त, सुन दिदी, तपाईँ एक्ज्याक्टली भन्नु
कमाउन बस्नु भएको हो नि त।
होइन होइन, ल अब म भन्छु कान्छा, मान्छे प्राय कमाउन बसेको छ है, मान्छे कमाउन बसेको छ के कान्छा यो उसमा।
पर्दाखेरि पैसा कमाउन बस्नु भएको हो, सुन्नु। अँ अँ वेट वेट नानी,
अब भन्न खोजेको कुरा यो हो, यिनीहरूले चाहिँ कमाउने उनै बनाएको छ क्या।
अँ अँ अनि त्यही त, दिदी दिदी एक्स्ट्रा दिदी, अब दिदीको कुरा मैले बुझेँ, सुन्नु है, दिदी चाहिँ एकदमै एक्स्ट्रा लेभल, अरूभन्दा माताहरूभन्दा अलि माथिल्लो लेभलको माता देखेँ मैले, सुन्नु है।
म परिनँ कान्छा, त्यही भएर सिधै कुरा गरिदिन्छु मैले, म पर्दिनँ त्यसमा। निस्वार्थ कान्छा, निस्वार्थ कान्छा, यहाँ नभएको मान्छे आउने हो है, ठगिएको मान्छे, उता फलानुको माताकोमा उताकोमा गएको मान्छे आउने
के नभएको माता
अनि त्यो दिदी, अनि त्यो पवित्र दिदीको कुरा निकाल्न मिल्छ मिल्दैन मैले?
हो भनेपछि यही लाइभमै भन्छु।
भनेपछि फलाना माताहरूले ठग्नु हुँदो रहेछ, हजुरले थाहा पाउनु भयो नि त।
पवित्र दिदीको कुरा होइन, अब म मान्छे भएको नाताले उहाँहरूको कुरा गर्न मिल्दै मिल्दैन।
ल पवित्र एकछिन ल दिदी, पवित्र दिदीको कुरा निकाल्न मिल्छ? दिदी पवित्र दिदीको कुरा निकाल्न मिल्छ?
तिमी बस्छौ, यसको जिम्मेवार तिमी बस्छौ, मिल्छ। म उहाँहरू सबैलाई राम्रो मान्छु, उहाँहरू चाहिँ कसरी आउनुहुन्छ भने बाबु, जस्तो माता पिताकोमा उहाँहरू जानुहुन्छ,
मिल्छ? पवित्र दिदीको कुरा निकालौँ भन्नु न, कुरा बाङ्गो नलानु, पवित्र दिदीको
मिल्छ भन्नुहोस् न दादा,
निकाल्नु मिल्छ,
कुरा
भन्नुहोस्
मजाले निकाल्नु मिल्छ।
मिल्छ?
भन्नुहोस् हजुर, भन्नुहोस् भन्नुहोस्
ए कस्तो तिमी कुरै नबुझ्ने कुरा गरेको, उहाँहरूको बारेमा उहाँलाई भोलि तल माथि पऱ्यो भने के तपाईँ बिहाउनुहुन्छ?
होइन, मिल्छ, मिल्छ कि मिल्दैन भन्नु नि दिदी, मिल्दैन भन्नु नि दिदी।
भइहाल्यो।
भन्नुहोस् न, को पवित्र के पवित्र,
दिदी हिजो
क्लियर भन्नुहोस् त।
पवित्रको नाम जोडेर भोलि पवित्रलाई अप्ठ्यारो पार्ने काम नगर्नु के रमेश।
दिदी के को अप्ठ्यारो पार्नु पर्ने भनेको तपाईँले अप्ठ्यारोमा पार्ने किन, अप्ठ्यारोमा किन पार्ने?
संसारमा त कति पवित्र छन्, अब कुन पवित्र पवित्र नि भन्नु न।
म बमजन लामा हो।
आफै नाम भनिदिनुहुन्छ अनि
दिदी
ल भो रमेश नियत यही हो तपाईँको, यही हो कान्छा, रेकर्ड गरिरह है।
कस्तो गाह्रो गरेको माता।
भोइस आएन कि
ल यति हो, वेदिका र रमेशलाई अबको दिन,
खै त
होइन हजुर,
अबको मितिबाट
यो
मेरो त क्वेसन सुरु भएकै छैन।
अरूको कुरा काट्न, अरूको कुरा गर्ने अधिकार तपाईँहरू नलिनुहोस् है। मेरो क्वेसन मलाई गर्नु पर्दैन नानी, आउनुहोस् तपाईँ मेरोमा आउनुहोस्।
होइन, अरूको कुरा नगर्ने हामी। होइन माता सुन्नुहोस् न,
रमेशले र वेदिकाले अबको दिनबाट चाहिँ कहीँ कतै मेरो नाम लिनुभयो भने रमेश र वेदिका यहीँ आएर बात गर्नुहोस् मसँग, त्यही हो। म मेरो केही
होइन होइन माता,
म त भिडियो ठोकिदिन्छु
छैन क्या,
यहीँ लाइभमै कुरा गरौँ।
दिदी, म त भोलि बिहानै भिडियो दिदी, म तपाईँको बारेमा यो अलरेडी रेकर्डेड पनि छ होइन, म त भिडियो पनि हालिदिन्छु, तपाईँको नाम लिएर नै भिडियो पोस्ट गर्छु होइन।
मजाले। तपाईँलाई अरूको के अरे गल्ती नै नगरेको मान्छेलाई गलत कसरी देखाउनुहुन्छ रमेश?
तपाईँ गल्ती हुनुहुन्न, मान्नुहुन्छ कि मान्नुहुन्न? गल्ती गरेको छ भनेर मान्नुहुन्छ कि मान्नुहुन्न?
अँ मैले गलतै गरेको छैन, मान्छु म, अँ गल्ती गरेकै छैन मैले।
तपाईँले मान्छे माथि भगवान आउँछ भनेर
अब मैले सबैभन्दा राम्रो गरेको भएर तिमीहरूलाई पनि यहाँ भगवतीले लिएर आएको, मलाई त खुसी लागेको छ। रमेशमा के अरे शिवजीको शक्ति छ, यसले सत्य बोल्दैछ, ठिक छ।
दिदी तपाईँ first of all you need to go to check up your health के दिदी।
वेदिकालाई एकदम गाह्रो भइरहेको छ, नानी तिमीले
तपाईँ सबभन्दा पहिला
रमेश
साथ दिनुपर्छ। म त अरू
तपाईँको हेल्थ
महादेव।
केही बोल्दिनँ, केही बोल्दिनँ।
मर सब।
हेल्थको कुरा गर्नु के, यस्तो यस्तो नचाहिने कुराको पछि नलाग्नु।
ए दिदी, ए दिदी यहाँ सुन्नु न एउटा कुरा के,
ओम नमः शिवाय भन्ने काम ए चुप लाग। ओम नमः शिवाय भने भगवान्को नाम कहिले जप्ने? अर्काले गलत कर्म गरेको छ, कहिले सुधार्छौ तिमी? सुधार्न सक्छौ? सक्दैन तिमीले।
मेरो यहाँभित्र छ क्या दिदी, ओम नमः शिवाय यहाँभित्र छ,
कान्छ आफ्नो ध्यान राख। नानी वेदिकाले छोरीले भने वेदिका छोरी भनेको छु, फेरि भोलि अप्ठ्यारो पऱ्यो भने सक्दिनँ। मलाई यो उसमा नपार्नु
पर्दैन।
अप्ठ्यारो त मैले यहाँ क्वेसन सोधिनँ भने पर्छ अहिले।
मा म चाहिँ गएँ झरेँ, मा म झरेँ।
झर्नु झर्नु, तपाईँ त झर्नै झर्नु नै पर्ने बेला भएको छ, झर्नु भयो झर्नु
हजुर झर्नुहोस्।
हुन्छ बा, सामना गर्छु, जस्तो सुकै चुनौती आए पनि सामना गर्छु।
बा। टाढैबाट भयो भने नमस्कार गरेँ छुटेँ हजुरसँग है।
3600 जनालाई पनि हेर्छु। बस्नु न बस्नु बा,
होइन मा, म अलिकति होइन यस्तो हो। अब तपाईँहरू मेरो होइन, मेरो चिन्ता यति मात्रै हो, तपाईँहरू सबैजना सनातन धर्म अन्तर्गत हुनुहुन्छ होइन।
त्यही त नि, त्यस्तो केही
यो चाहिँ हामीले सनातन धर्मको कमी कमजोरी सबैको हुन्छ त, कमी कमजोरी बिना त कहाँ हुन्छ त होइन, शुद्ध त कहाँ हुन्छ त सनातन धर्ममा।
हो त।
तर हामीलाई अन्तैबाट आक्रमण भइरहेको छ, त्यतातिर हेरिरहेका छैनौँ, हामी यता यता दाजुभाइ झगडा गरिरहेका छौँ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यसमा तपाईँले।
कामै छैन नि झगडा गरेर।
ल सोध
ल मैले चाहिँ
पहिला कालिम्पोङ भगवती माताको भक्ति गर्नुहोस्, रमेशले पनि वेदिकाले नि, अनि हामी अर्को बातमा भेट गरौँला।
होइन,
म चाहिँ झुटोलाई साथ
अघि मैले
म भक्ति त गर्छु।
दिन्न, म झुटोलाई साथ दिन्न।
मलाई हजुरले अहिले विश्वास दिलाइदिनु भयो भने म त भक्ति आजदेखि सुरु गर्न थाल्छु। मैले सोध्न चाहिँ के खोजेको भने, के हजुरले आफूलाई माता भनेर आफूलाई अरूबाट पूजा गराउनु ठिक हो त? हजुर कालिन्चोक भाता सरी कालिन्चोक माताको भक्त हो नि त होइन?
मैले पूजा गराउँदिनँ,
कालिन्चोक माताको दर्जामा आफूलाई राख्दा ठिक हो त?
त्यो गर्न मिल्दैन छोरी, त्यो गर्न मिल्दैन। मान्छे नै मैले राखेको छैन, हो मिल्दैन छोरी, मिल्दैन।
मिल्दैन है।
नानी, ए नानी एउटा कुरा काटेँ है, म एउटा कुरा काटेँ, सरी है दिदी।
अनि हजुरलाई आउँछ
तपाईँले कुनै दिन त्यो मान्छे ल्याइदिन्छु, मेरो फोटो फोनमा राख, वालपेपरमा राख होइन, बिहान उठ्ने बित्तिकै मेरो पूजा गरेर तपाईँले भनेको हो कि होइन? लिएर आउँछु मान्छे, मान्छे लिएर आउँछु दिदी, मान्छे लिएर आउँछु।
मान्छेले तिमीलाई के के भन्यो होला, कसो भन्यो होला, तिमी आऊ न, तिमी आऊ न, के मान्छेले आउँछ, तिमी आऊ पहिला, तिम्रो हेर्छु पहिला तिम्रो के के छ, कसो छ, आजसम्म कति गाह्रो भएको छ, त्यो पहिला क्लियर गरिदिन्छु कान्छ, अनि मसँग बोल।
म त आउँदिनँ, तपाईँले भनेको मान्छे, तपाईँको फोटो पूजा गर्न लगाएको मान्छे लिएर आउँछु दिदी म, होइन? सबभन्दा पहिला तपाईँको हेल्थ कन्डिसन चेकअप गर्नुपर्ने बेला छ दिदी।
मान्छेको कुरा होइन, मलाई गाह्रो भएको छ, मलाई हेल्प गर्नुहोस्, माता कालिम्चोक भगवती मेरो रक्षा गर्नुहोस् भन्ने समय आएको छ कि अरू कुरा गर्दै नगरे हुन्छ मसँग।
होइन?
नानी उहाँले, नानी वेदिका, वेदिका ए नानी,
के त्यो गाह्रो त के हुने हो र? के
होइन होइन होइन,
उहाँले चाहिँ आफ्नो फोटोलाई चाहिँ कोठामा राख्नु अथवा फोनमा राख्नु, पूजा गर्नु भनेको ती मान्छे पनि लिएर आइदिन्छु क्या म।
श्रद्धा होला, आस्था होला, भक्ति होला, मान्छेको मलाई थाहा छैन कसले कति विश्वास गर्छ होइन।
त्यो दिदीसँग भोलि भेटाउँछु, त्यो दिदी र दाईसँग चाहिँ भोलि भेटाउँछु म तिमीलाई। मेरो यहाँ अहिले 11-13 भयो रातिको होइन, म हाफ एन आवरभित्र सुत्नुपर्छ होइन, त्यो पनि म निकालिदिन्छु क्या।
भेटाउनुहोस्, भेटाउनुहोस्,
हजुरको
कसैलाई पनि
यति यति कडा
यो माता
भेटेको छैन मैले अहिले।
मान्छे हो दिदी।
बन्ने जर्नी कहाँबाट सुरु भएको? हजुरको जर्नी कहाँबाट सुरु भएको?
होइन, तपाईँ पहिला सबैभन्दा पहिला मलाई भेट्न आउनुहोस् वेदिका, अनि त्यसपछि
कोभिड सुरु भएपछि नानी त्यो पनि हिस्ट्री थाहा छ मलाई, उहाँको सबै पहिले केलाइसकेको मैले।
होइन, एकचोटि सोधौँ न उहाँलाई नै। मलाई बाण हानेर मारिदिनु रे, सकिन्छ त कसैले बाण हानेर मार्नु मलाई? सकिन्न नि। म त भन्छु मलाई भीष्म पितामह जस्तो पारिदिनु न, बाणै बाणको सैयामा लेटाइदिनु त म हेरौँ।
सत्य बोल्नका लागि, सन्मार्गमा हिँड्नका लागि हजुरहरूले कालिम्पोङ भगवती माताको साथ दिनुहोस्। रमेश र वेदिकालाई हाम्रो भावना, हाम्रो विचार एउटै हो। अन्तिममा तपाईँहरूले सुन्नु होला, मलाई ढोगी भन्नुहोस् कि जेसुकै भन्नुहोस्, हामी सत्यको पक्षमा छौँ होइन। तपाईँहरूले सुन्नुभयो होला, उहाँहरूको आत्मालाई पनि थाहा छ, मैले पनि के गर्नुपर्छ, उहाँहरूले पनि के गर्नुपर्छ, यति हो। त्यसो 3600 जनाले भोलि रमेश र वेदिकाले पऱ्यो भने के गर्नु ल भन्नु,
खै त नानी त्यो मान्छे गर्नुपर्छ क्या दिदी, लजिकल एन्सर दिनु ठ्याक्क लाएर। अँ यो तेरो नाम के भन्दा मधु लामा, तेरो नाम के भन्दा रमेश बस्नेत, तेरो नाम के भन्दा वेदिका केसी भन्न सक्नु पऱ्यो क्या त्यति। तपाईँले त्यही भन्न सक्नु भएन, अनि तपाईँसँग के शक्ति छ?
मैले यति मात्र भन्न खोजेको, हजुरको जर्नी चाहिँ कहाँबाट स्टार्ट भएको हो?
के अरे शक्ति? तिमीसँग त के शक्ति छ? तिमीसँग के शक्ति छ
मसँग त केही छैन र त आएको केही
कोसँग?
रमेश सर?
दिनुहुन्छ त भनेर ज्ञान दिनु नि त। मसँग त केही छैन शक्ति, बोल्ने मात्रै हो, छैन के छैन।
के शिवजीको शक्ति छ, शिवजीलाई माना के कान्छ?
औ ढोङ्गीले भन्ने
झुट नबोला कान्छ, अहिलेसम्म तिमीलाई कसैले नै भनेको छैन।
नाग त आएको छैन नि मेरो टाउकोमा, नाग आएको छ कि छैन?
शिवजीको शक्तिले यो कान्छाले बोलिरहेको, ए चुप लाग नकराउ, म मान्दिनँ तिमीसँग शिवजीको शक्ति आएर बोलेको हो, मैले मानिसकेँ।
नाग नाग।
यो नानीसँग भगवतीको छ। बस अब हामी आफ्नो आफ्नो तरिकाले
अनि बहिनीलाई चाहिँ के आएको? बहिनीलाई चाहिँ के आएको? मलाई शिवजी, बहिनीलाई के आएको?
मलाई त शैतान आएको।
ए त्यस्तो नभन बेलुका त्यही आउन बेर हुँदैन क्या।
बहिनीलाई चाहिँ के आएको त? बहिनीलाई के आएको भने मलाई त शिवजी आएको रहेछ, अनि बहिनीलाई के आएको?
बहिनीको यो अवस्थामा धेरै साथ दिनुपर्छ। यसरी उहाँहरू सत्यमा हुनेहरूले तिमीलाई देख्नु पर्थ्यो, तिमीहरूले भनेको कुरा सुन्नु पर्थ्यो।
त्यो होइन, बहिनीलाई कुन देउता आएको छ भने क्या दिदी? बहिनीलाई कुन देउता आएको छ भनेको प्लिज त्यो चाहिँ भनिदिनु न। मलाई त शिव आएको रहेछ, बहिनीलाई के आएको छ भने?
इन्द्र देवता।
शक्तिको अंश नभए उसले बोल्न सक्छ? तिमीले बोल्न सक्छ?
एमा भर्खर भात खाएको छु, थालै यहीँ छ, थालै यहीँ छ। एनर्जी त आइहाल्छ त नि, खाना खाएपछि एनर्जी आउँदैन? त्यो एनर्जी हो हामीसँग आउने, तपाईँसँग हुने पनि एनर्जी थियो, तर तपाईँले मिसयुज गर्नुभएको, तपाईँलाई हस्पिटल जानुपर्ने छ, तपाईँलाई डिप्रेसन एन्जाइटी भएको, जुन तपाईँलाई कोभिडको बेलामा बुढाले टर्चर दिनुभयो, मेन्टली टर्चर दिनुभयो, आफ्टर that तपाईँलाई चाहिँ त्यो भयो जुन कन्डिसन भयो, त्यहाँ पछाडि चाहिँ तपाईँ चाहिँ माता बन्नु भएको दिदी है, तपाईँलाई त्यहाँबाट मातागिरी सुरु भएको।
झुट नबोले कान्छ त्यहाँ बसेर शिवजीले साथ छोड्छ तिमीलाई। सत्य राम राम शिवजीले साथ छोड्छ है।
दिदी दिदी म अस्ति भर्खर होल बडी चेकअप गरेर आएको छु क्या, मैले ढुङ्गीलाई देखाउनु पर्दैन, डक्टरलाई देखाएर आएको मान्छे हो क्या म।
म त पहिलो पहिलो प्राथमिकता डाक्टरलाई दिन्छु कान्छ है। मेडिकलको हिसाबमा त म एकदमै मेरोमा यहाँ आउनेहरू ए यस्तो भयो उस्तो भयो भनेर आउँछ, म डाक्टरकोमा
हजुर हजुर कसै हजुरले डक्टर चाहिँ कुन आधारले लेखाउनु भएको माता? हजुर खास के को डक्टर हुनुहुन्छ?
म अब आध्यात्मिकबाटै हो
जस्तै कुन कोर्स गर्नुभएको हजुरले?
छोरी।
पिएचडी केही केही त्यस्तो?
यहाँ आउने जस्तो हुन्छ क्या छोरी, कस्तो हुन्छ भने मेरोमा आउने चाहिँ सुन्नु न, ध्यान दिएर कुरो सुनौँ। प्रायः जस्तो
नेटै गएको
पिता गुजेर तिमीले आउनु दिने काम हो।
मातालाई यसरी पोल्दिनु पर्छ क्या नानी, सबै निक्लिन्छ यिनीहरू।
त्यस्तो नभन्छ, त्यस्तो नभन्छ, भन्नु हुँदैन त्यस्तो।
मारो गला चर्र मट्टीतेल लगाएर डिजल लगाएर अथवा पेट्रोल लगाएर ढ्याक्क यसो गरेर टुर्र पारिदिनु पर्छ,
भएको
त्यस्तो भन्नु हुँदैन।
अनि यिनीहरूको सबै निक्लिन्छ। म माता नै होइन, म ठग्न बसेको भने अघि माताले भन न, म पैसा कमाउन बसेको भनेनन्, रमेशले र वेदिकाले पैसा कमाएर पठाऊ म छोडिदिन्छु भनेन नि त।
अरू
होइन, उहाँको नेट अड्क्यो एकछिन न।